यो मिडिया चौथो अङ्ग, चौथो अङ्ग, चौथो अङ्ग भन्छन् नि, यो चौथो अङ्ग केही पनि होइन, मलाई लाग्दैन। पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, सेवा सुविधा आदि इत्यादि, राज्यका ढुकुटी सबै भरिभराउ। अनि यो राज्यका शासकहरूले हामीलाई दिएको एउटा छ नि, यसो पगरी गुथाइदिएको मात्रै हो, पगरी गुथाइदिएको मात्रै हो। नभएदेखि राज्यका तीनवटा अङ्गले चाहिँ नि सबै कुराहरू लिएका छन्। हामीले के लिएका छौँ र? हामीले लिएका छौँ एउटै कुरा, जनताको साथ। अब मलाई सोध्नुहुन्छ भने अब त यत्रो डिजिटल मिडियाहरू आयो, सामाजिक सञ्जालहरू छन्, मूलधारको भनेर, म मूलधारको भन्ने चाहिँ यसपछिदेखि प्रयोग गर्दिनँ यो शब्द, किनभने मूलधार र नयाँ धार, पुरानो धार र नयाँ धार भन्ने हुँदैन। अहिले के हुन्छ भने हामीले बुझ्नु के पर्छ जस्तो लाग्छ भने, म जर्नलिजम मास कम्युनिकेसनको विद्यार्थी पनि भएकोले अब प्रोफेसनल र अनप्रोफेसनल भनौँ बरु, कुरा बुझ्नु भएन के? कन्टेन्टमा एडिटेड कन्टेन्ट सहितको अथवा अनएडिटेड भनौँ। अब टीकाराम यात्रीले तपाईँले अहिले युट्युब मार्फत चलाइरहेको कुरालाई अब मूलधार भन्ने कि नभन्ने? भन्ने। तर शब्द प्रयोग नगर्ने हो भने तपाईँले कति व्यावसायिक भएर तपाईँ काम गर्नुहुन्छ, सामाजिक सञ्जालका सबै मिडियमहरू अवलम्बन गरेर पनि त्यो यदि गरिराख्नु भएको छ भने तपाईँ प्रोफेसनल। यदि त्यो तपाईँ गरिराख्नु भएको छैन, पत्रिकामा, टेलिभिजनमा, रेडियोमा नै काम अनइथिकल तरिकाबाट गरिराख्नु भएको छ, अनप्रोफेसनल तरिकाबाट गरिराख्नु भएको छ भने त्योलाई प्रोफेसनल नभनौँ, अब मूलधार नभनौँ। त्यसैले अहिलेको अवस्थामा तपाईँले यो कुराहरू जोडिराख्दा म के देख्छु भनेदेखि सामाजिक सञ्जाल डिजिटल वर्ल्डमा हामी जसरी प्रवेश गरिरहेछौँ, मैले गर्ने प्रोग्राम हट सिट भन्ने छ भने कुनै एउटा समय थियो, त्यो समय बिहिबार बेलुका 8 बजे यो प्रोग्राम आउँछ भनेपछि मलाई हेर्न चाहने र मेरो अन्तर्वार्ता हेर्न चाहने अडियन्सले त्यो समय छुट्याउनै पर्थ्यो। यदि 8 बजेदेखि 9 बजेसम्म प्रोग्राम आउँदैछ र 9 बजे पछाडि उहाँले हेर्न पाउने अवस्थै थिएन भनेपछि हामी त अहिले के खुसी हुनुपर्छ जस्तो लाग्छ भने, समाजी के खुसी हुनुपर्छ जस्तो लाग्छ भने हाम्रो मिडियमहरू प्रशस्त भएको छन् कि माध्यमहरू। भित्ताको टेलिभिजनको भाँडामा मात्रै अहिले अन्तर्वार्ता अथवा कार्यक्रम हेर्नुपर्छ भन्ने अवस्था छैन।